कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अनशनको 19 दिनसम्म पनि डाक्टर केसीको जीवन रक्षाको पहल भएन। संवेदनशील मुद्दामा अडानको राजनीति। इन्टरनेट महंगिएकोमा सत्तारुढ दलभित्रै आलोचना। आफ्नै चुनावी घोषणापत्रमा टिक्न सकेन सरकार। 33 किलो सुन प्रकरणमा ठुला माछा समात्ने गृहमन्त्रीको दावी फिक्का। सुन र गिरोह पत्तै नलगाई अनुसन्धान टोलीको म्याद गुज्रियो। पाकिस्तानमा अर्को साता हुने आम चुनावको रौनक। सत्तारुढ मुस्लिम लिग र पूर्व क्रिकेटर इमरान खानको तेहरिक ए इन्साफ बीच मुख्य प्रतिस्पर्धा। र शक्ति गौचन 17 वर्ष लामो क्रिकेट करियरको अन्त्यतिर नेदरल्याण्डस टुरपछि खेलबाट सन्यास लिने घोषणा।
चिकित्सा शिक्षा र स्वास्थ्य सेवाका व्यथिति विरुद्ध 19 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको मागबारे बुधबार वार्ता नै भएन। कर्मचारी मात्र सामेल सरकारी वार्ता टोलीलाई डाक्टर केसीका माग सम्बोधन गर्ने कार्यादेश नै नभएको भन्दै केसी पक्षको अडानले वार्ता हुन नसकेको हो।
शिक्षा सचिव खगराज बरालको संयोजकत्वमा सोमबार गठित 3 सदस्यीय वार्ता टोलीले पहिला डाक्टर केसीलाई काठमाडौँ ल्याउनु पर्ने र अनि मात्र वार्ता गर्ने भनेपछि बुधबार वार्ता नै हुन सकेन। सोमबार र मंगलबार गरी 3 पटक वार्ता हुँदा सरकारी पक्ष मागप्रति गम्भीर नभएको र झारा तार्ने काम मात्र गरेको भन्दै केसी पक्षले अहिलेको सरकारी टोलीसँग वार्ता गर्न नसक्ने जनाएको छ। वार्तालाई निष्कर्षमा पुर्याउन तत्काल चिकित्सा शिक्षा विधेयक फिर्ता गरेर पूर्ण म्यान्डेट सहितको वार्ता टोली गठन गर्न केसी पक्षले सरकारसँग आग्रह गरेको छ।
अध्यादेश ल्याउनु भयो, त्यसलाई तोडमोड गरेर संसदमा पेश गरिएको छ। तसर्थ यदि सरकार साँच्चीकै गम्भीर छ भने यो चिकित्सा शिक्षा अध्यादेश संसदबाट फिर्ता, जुन विधेयकको रूपमा प्रस्तुत त्यसलाई फिर्ता लिनुपर्छ र जुन सचिव स्तरीय वार्ता टोली छ त्यो टोलीलाई चाहिँ अहिलेको माग सम्बोधन गर्ने म्यान्डेटै छैन। म्यान्डेट नभएको वार्ता टोलीसँग वार्ता गरेर झारा टार्ने काम मात्रै भएको छ। तसर्थ चाहिँ सरकारले तुरुन्त यथाशीघ्र चाँडो मन्त्रीस्तरीय वार्ता टोली गठन गरेर मागमा गम्भीर भएर अगाडि बढ्नुपर्छ।
मेडिकल माफियालाई सहयोग पुग्ने गरी एमबीबीएस एमडी अध्ययनको छात्रवृत्ति कोटा घटाएको एउटै विश्वविद्यालयले जति पनि मेडिकल कलेजलाई सम्मानन दिन सक्ने र काठमाडौँमा अझै नयाँ मेडिकल कलेज खोल्न पाउने लगायतका प्रावधान सहितको विधेयक जसरी पनि संसदबाट पारित गर्ने ध्यानमा सरकार छ। विधेयकको विरोध र डाक्टर केसीको जीवन रक्षा माग गर्दै आवासीय चिकित्सकहरूले आन्दोलन जारी राखेका छन्।
जहाँ चाहिँ दूरदराजमा मेडिकल कलेजहरू स्वास्थ्य सेवाहरू पुग्न सकेका छैन त्यो ठाउँमा खोल्नु, त्यो ठाउँमा स्वास्थ्य सेवा पुर्याउँ भनेर भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ, होइन मैले पैसा ल्याएको छु, उहाँहरूको भित्री कुरा है त्यो, मैले पैसा ल्याएको छु, उहाँहरूले अरबौँ अरब पैसा लिनुभएको छ यी मेडिकल कलेजहरूबाट। उहाँहरूले सबै जनतालाई लुटेर ती माफियाहरूलाई चाहिँ पोस्न खोज्दै हुनुहुन्छ अहिले।
सरकारले केसीका माग नसुनेको भन्दै नेपाल चिकित्सक सङ्घले थप विरोधका कार्यक्रम सार्वजनिक गरेको छ।
एकातिर स्वास्थ्य क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूलाई सरकारले नरोक्ने, अर्कोतिर सरकारले गर्नुपर्ने कामलाई समेत पन्छिने प्रवृत्तिले हामीलाई दुखी बनाएको छ। देशभरका सम्पूर्ण सरकारी तथा निजी शिक्षण अस्पताल, नर्सिङ होम, क्लिनिक लगायत सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेक सम्पूर्ण स्वास्थ्य सेवाहरू बन्द गर्ने।
जुम्लामा असार 16 गतेदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिएका छन्। तर डाक्टर केसीका मागमा छलफल नै नगरी समय कताउन खोज्नुले सरकार संवेदनशील नभएको देखाउँछ। कान्तिपुर समाचारका लागि जुम्लाबाट एलपी देवकोटा र क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
सत्तापक्ष विरोधीका कुरै नसुन्ने र प्रतिपक्षले सरकारको विरोध मात्र गर्ने प्रवृत्तिले कतिपय संवेदनशील मुद्दा सुल्झने भन्दा बल्झन पुगेका छन्। सत्ता र विपक्ष दुवैको असहिष्णु व्यवहारले संसदीय राजनीतिलाई समेत थप विकृत बनाउँदैछ।
संघीय संसद र 6वटा प्रदेश सभामा प्रचण्ड बहुमत रहेको नेपाल कम्युनिस्ट पार्टीले प्रतिपक्षलाई विश्वासमा लिन सकेको छैन। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षले आफ्नो हैसियत गुमाइसकेकाले काङ्ग्रेसले सहयोगीका रूपमा काम गर्नुपर्ने अभिव्यक्ति दिए। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको अनसन र चिकित्सा शिक्षा विधेयकको विषयलाई लिएर संसद अवरुद्ध छ। तैपनि समस्या सुल्झाउन सरकारले प्रतिपक्षसँग वार्ता गरेको छैन। तर प्रतिपक्षलाई विश्वासमा लिएर अघि बढ्ने सत्तारूढ दलको भनाइ छ।
सरकारले बोल्नको लागि समय मागेको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले हात उठाएको सबैले देखेको हो।
उहाँले समय मागिराख्नु भएको थियो, उहाँले भन्न खोजिराख्नु भएको थियो सरकारले यस सम्बन्धमा वार्ता गर्न टोली गठन गरेको छ, अब वार्ता सुरु भयो, यहाँहरूको माग पुरा भयो, अब उहाँहरूको बीचमा वार्ता हुन्छ, हामी हाम्रो यो विधेयकको प्रक्रियालाई अगाडि बढाउँ, सरकार यही भन्न खोजिरहेको थियो। तर यो विषयले प्रवेश पाउन सकेन। त्यसैले विपक्षीसँग छलफल भइरहेको छ। हामी एउटा हाम्रो मान्यता प्रश्नसँग यहाँहरू मार्फत राखिदिन चाहन्छु, हामी प्रतिपक्षलाई सम्मान गर्छौँ।
त्यसो त सङ्घीय संसदमा 1/4 सदस्य पनि नभएको प्रतिपक्षी काङ्ग्रेस आफ्नो भूमिका प्रभावकारी बनाउने भन्दा पनि सरकारको आलोचना गर्नमै केन्द्रित देखिन्छ। अझ नेकपा अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन भएको 5 महिना पूरा नहुँदै प्रतिपक्षले सडकमै उत्रिने सम्मको घोषणा गरेको छ।
मलाई लाग्दछ कि प्रधानमन्त्री र प्रतिपक्षको नेता दुवै मिलेर बसेर के छ भने कुन ठाउँमा सहमति गर्ने, कुन ठाउँमा असहमति हुने भन्ने कुरालाई छुट्याउन सक्नुपर्छ, त्यसलाई लोकलाइज गर्नुपर्छ, त्यसलाई स्थानीयकरण गर्नुपर्छ। यो कुरातर्फ चाहिँ के छ भने सत्ता पक्षको तर्फबाट चाहिँ पहल हुनुपर्छ र प्रतिपक्षले पनि त्यस्तो कुरा सुन्नुपर्छ भन्ने मलाई लाग्दछ।
सत्तापक्ष पेलेरै अघि बढ्न खोज्दा र प्रतिपक्षले पनि सरकारका हरेक कामलाई विरोधी आँखाले मात्र हेर्दा संसदका प्रमुख शक्तिबीच दूरी बढ्दै गएको छ। राष्ट्रिय महत्त्वका तत्कालीन समस्या, दीर्घकालीन नीति, कानुन र कार्यक्रममा रचनात्मक भूमिका निम्ति सहकार्य गर्नुपर्नेमा निषेध र प्रतिशोधको बाटो हिँड्नुले दुवै पक्षमा जिम्मेवारी बोधको अभाव देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सन्तोष धिताल, काठमाडौँ।
नेकपा अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकारले सुशासन, विकास र आम नागरिकलाई सुख सुविधा दिने हो भने कुनै अवरोध छैन। कानुनी अडचन देखिए संविधान नै संशोधन गर्न सक्ने दुई तिहाईको शक्ति छ। तर सरकार पछिल्लो समय विवादित काममा फस्दै गएको छ भने सुरुवाती चरणमा थालेका लोकप्रिय कदमबाट पनि पछि हट्दैछ।
सीमित व्यवसायी मिलेर रुट कब्जा गर्ने, मनपरी भाडा असुल्ने तर उपभोक्तालाई त्यस अनुरूप सेवा नदिने अवस्था अन्त्य गर्न सरकारले हस्तक्षेपकारी पहल गर्यो। साउन 1 गतेदेखि यातायात समितिहरू निष्क्रिय हुने र कम्पनीमा दर्ता भएका व्यवसायीले प्रतिस्पर्धाका आधारमा रुट इजाजत पाउने घोषणा पनि भयो। तर सोमबार यातायात मन्त्री स्वयंले पत्रकार सम्मेलन गरी तयारी नपुगेको भन्दै सिन्डिकेट आगामी पुस मसान्तसम्म कायम रहने जनाउदिए। यस्तै शक्ति र प्रभावका आधारमा विकास निर्माणका काम ओगट्ने तर सञ्चालन खर्च लिइसकेपछि कामै नगरी बस्ने ठेकेदारमाथि कारबाही गर्न सरकार आक्रामक रूपमा प्रस्तुत भयो। त्यो अभियान पनि बिचैमा तुहियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका गतिविधि नियमनमा कडाइ गर्न सदाचार नीति तर्जुमा गरियो, तर त्यसलाई अन्तिम रूप दिई लागू गराउन पनि सरकारमा इच्छा शक्ति हराउँदै गएको छ। सरकारका मन्त्री भने राम्रा काम गरे पनि नराम्रा कामको मात्र चर्चा भएको दावी गर्छन्।
सरकारले गरिरहेका कामहरूलाई देख्दै नदेख्ने एउटा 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 भ्रमहरू पनि फेरि फैलाइराखिया छ। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने आजको जुन अवस्थामा सरकारले काम गरिरहेको छ, जोसुकै भए पनि यहाँभन्दा राम्रो गर्न त सक्दै सक्दैन थियो। तर म के भन्न चाहन्छु भने भइरहेको विद्यमान परिवेशमा यो सरकारले जुन हिसाबबाट हिँडेको छ त्यो सकारात्मक हो, यसलाई देख्न सक्नुपर्छ।
प्रधानमन्त्री ओलीले छिमेकी मुलुक भारत र चीनको भ्रमण पूरा गरे लगत्तै विकास र सुशासनका अभियानमा केन्द्रित हुने बताएका थिए। तर त्यसयता सरकार एकपछि अर्को विवादित कदम चालिरहेको छ भने सकारात्मक प्रयासलाई निरन्तरता दिन सकिरहेको छैन।
संविधानलाई नै खिलाफ गर्न खोजेको हो कि उहाँहरूले संविधानलाई वास्ता गर्न नचाहेको हो कि आफ्नो दुई तिहाई बहुमतको जुन धङधङ्गी जुन छ त्यसबाट अगाडि बढ्न खोजेको हो कि नचाहिने कुराहरू चाहिँ अगाडि सारेर निषेधित क्षेत्र, नियुक्ति आदि नियुक्ति बदरहरूको जुन कुराहरू गरेर आइरहेछ त्यसबाट चाहिँ उहाँहरू आफै अल्मलिनु भएको जस्तो मलाई लाग्छ।
हुन त 5 महिनाको अवधि सरकारको मूल्याङ्कन गर्ने पर्याप्त समय होइन, तर राज्य यन्त्रमा सुधार र जनताको पक्षमा काम गर्ने पर्याप्त अवसर भए पनि सरकार त्यसबाट चुक्दै गएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।
गैर सरकारी क्षेत्रका बेथिति नियन्त्रणमा प्रभावकारी हुने ठानिएको राष्ट्रिय सदाचार नीतिको मस्यौदाले अझै वैधानिक रूप पाएको छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका क्रियाकलाप नियमन समेत गर्न सकिने गरी तयार पारिएको नीतिको मस्यौदा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमै लामो समयदेखि थन्काइएको छ।
सार्वजनिक, निजी, सरकारी र गैर सरकारी सङ्घ संस्थाका पदाधिकारी तथा कर्मचारीहरूले पालना गर्नुपर्ने आचरण र उत्तरदायित्वलाई समेटी सरकारले राष्ट्रिय सदाचार नीति 2074 को मस्यौदा तयार पारेको थियो। प्रस्तावित नीतिले विशेषतः गैर सरकारी क्षेत्रको भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने ठानिएको थियो।
गैर सरकारी संस्थाको बजेट अर्थ मन्त्रालयबाट स्वीकृत गरेर मात्रै खर्च गर्न पाउने, सबै सङ्घ संस्थालाई करको दायरामा ल्याउने लगायत विषय यसमा समेटिएका छन्। धर्म परिवर्तनदेखि आफूखुसी कार्यक्रम सञ्चालन गरिएका गैर सरकारी संस्थाहरूलाई नियमन गर्न खोजिए पनि सरकारले यो नीति कार्यान्वयनमा ल्याउन सकिरहेको छैन।
सरकारमा बस्ने मान्छेलाई सदाचार आफूले पालन गर्न पनि गाह्रो हुन्छ र आफूले पालन नगरेपछि अरूलाई अरूबाट गराउन पनि गाह्रो हुन्छ। नेपाल जस्तो मुलुकमा दाता र विदेशी गैर सरकारी संस्थाहरूको चाहिँ अनुग्रहबाट चल्छन् अथवा उनीहरूको रकमबाट चल्छन्, उनीहरूका न्यारेटिभबाट, उनीहरूका एजेन्डाबाट चल्छन्। तिनीहरूलाई नियमित गर्ने भन्ने कुरो चाहिँ सरकारलाई पनि गाह्रो किन छ भन्दा उनीहरू धेरै शक्तिशाली छन्।
सदाचार नीति मन्त्री परिषदले पारित गरेसँगै लागू गर्न सकिन्छ, तर अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफलकै क्रममा रहेको टालटुले जवाफ सरकारी अधिकारी दिन्छन्। कतिपय सरकारी पदाधिकारीलाई नै यसले लगाम लगाउने भएकाले पनि उनीहरू तत्काल लागू गर्ने पक्षमा नरहेको विश्लेषकहरू बताउँछन्।
सबैभन्दा ठुलो कुरो डिटर्मिनेसन अनि त्यसपछिको ट्रान्सप्यारेन्सी हो क्या, बाटो भनेको होइन। आफू कति अनेस्ट त्यसमा भर पर्छ। सदाचार नीति लागू गर्यो भने कर्मचारी सबै पर्छन्, आफ्ना राजनीतिक पार्टीका कार्यकर्ता सबै पर्छन् र कुनै पनि नयाँ बाटो निस्किँदैन। त्यस कारण सरकारले सदाचार नीति ल्याउन सक्दैन भन्ने मलाई लाग्छ।
देशभित्र हुने सबै सार्वजनिक र गैर सरकारी क्षेत्रका काम कारबाही निष्पक्ष र पारदर्शी हुनुपर्छ भन्ने यो नीतिको मुख्य उद्देश्य हो। तर यसको कार्यान्वयनमा उदासीनताले कतै सुशासन र असल संस्कृति निर्माणको प्रतिबद्धताबाट सरकार पछि हट्दै त छैन भन्ने आशंका जन्माएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
33 किलो सुन काण्डले 3 जनाको ज्यान लिएपछि सरकारले गत चैत 20 गते अनुसन्धानका लागि गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा टोली बनायो। सुन तस्करी र त्यसको जडसम्म पुग्ने भनेर बनाइएको शक्तिशाली अनुसन्धान टोलीको म्याद सकिएको छ। गृहमन्त्री रामबहादुर थापाले ठूला माछा समात्ने दावी गरे पनि तस्करी भएको सुन समेत पत्तो नलगाई अनुसन्धान टोलीले म्याद गुजारेको छ।
मन्त्री परिषदले गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा सुन तस्करीको जालो खोतल्न र सत्य तथ्य पत्ता लगाउन बनाएको अनुसन्धान टोलीको म्याद असार 30 गते सकिएको छ। नेपाल प्रहरीका बहालवाला र पूर्व उच्च अधिकृतहरूसहित 63 जना विरुद्ध अभियोग दर्ता गरेको अनुसन्धान टोलीले न त 33 किलो सुन फेला पार्न सक्यो न त त्यसका मूल कारोबारी नै। जबकि गृह मन्त्रालय सम्हालेको 100औं दिनमा मन्त्री रामबहादुर थापाले सुन तस्करीमा संलग्न ठुला माछा समातिने दावी गरेका थिए। उनको ठुला माछाको संकेत उच्च राजनैतिक व्यापारिक तहसम्मको हुन सक्ने र त्यसले तस्करीको जालोलाई केही हदसम्म चिर्ने अपेक्षा गरिएको थियो।
सुन तस्करीमा यो छानबिन त्रुटिपूर्ण छ भन्ने जस्ता कुराहरू पनि आइरहेका छन् र अहिले सरकारले र गृह मन्त्रालयले जुन कदम उठाएको छ त्यो कुनै हचुवा तालमा चाहिँ उठाइएको छैन। अब हामी भुरा माछाबाट अनि मझौला र अब ठुला माछा नजिक हामी पुग्दैछौँ र जति जति हामी नजिक पुग्दैछौँ ठुला माछाहरू छटपटाइरहेका छन्।
तर अनुसन्धान टोलीले चेतन भण्डारीले सञ्चालन गरेको बाजेको सेकुवा बन्द गराउने अनुसन्धानको सुरुवातमै शङ्कास्पद मानिएका मोहन अग्रवाल फरार भइसकेपछि मात्रै उनको घरमा छापा मार्ने र अर्का आरोपी विमल पोदारलाई पनि धेरै पछि पक्राउ गर्ने बाहेक टोलीले 33 किलो सुनका मालिक, मुख्य तस्कर र तस्करीका संरक्षक पत्ता लगाउन सकेन।
कि योभन्दा पहिला 35 किलोको उसमा घटना छ नि, त्यहाँ ट्रकमा समातेको, जम्मै मान्छेहरू बाहिर आए जब रेड समातेको छ नि। र योभन्दा पहिला तपाईँको करिब 33 किलो कति किलो घटना थियो जुन सिआइबीले इन्भेस्टिगेट गरेको थियो, मान्छेहरू तुरन्तै बाहिर आए। यसमा त जुन सामानै फेला परेको छैन कि। अब विचार गर्नुपर्ने के हुन्छ तपाईँको, अब जहाँबाट सुन आउँछ त्यो ठाउँमा हामीले धेरै इन्भेस्टिगेसन हाम्रो छिर्न पनि सकेको छैन र जहाँ सुन जाने हो त्यसमा पनि इन्भेस्टिगेसनमा हामीले धेरै डिटेलमा जान सकेका छैनौँ।
33 किलो सुनसँग जोडिएका केही तथ्य बाहिर ल्याएको भए पनि अनुसन्धान टोली आन्तरिक सुरक्षासँग जोडिएका अन्य आपराधिक तथ्यसम्म पुग्नै सकेन।
मैले कतिचोटि भनेको छु कि तपाईँको सुनमा हाम्रो योभन्दा पहिलाको इन्भेस्टिगेसनले जुन यहाँबाट गाँजा चरस बाहिर जान्छ त्यो बाबत बापत आउने डलर पनि यसमा इन्भल्भ छ। रिस्क भनेको यो हो, यहाँ थुप्रै देशका एयरलाइन्सहरू आउँछन्। योभन्दा पहिला पनि कति कुराहरूमा तपाईँको ब्ल्याक लिस्टेडको कुराहरू पनि छन् होइन, एयरपोर्टको हाम्रो त्यो एयरलाइन्सहरूलाई पनि यदि यस्तै घटना हुँदै गयो भने यसले चाहिँ सुरक्षा चुनौती चाहिँ थप्छ थप्छ। यसमा चाहिँ सरकारले ध्यान दिनुपर्ने चाहिँ जरुरी छ।
सरकारकै शब्दमा अहिलेसम्मकै बलियो टोली बनाएर गरेको अनुसन्धानका क्रममा समातिएकाहरूमाथि लागेको आरोप प्रमाणित हुन सक्छ कि सक्दैन, अबको मूल प्रश्न यही नै हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
सत्तारूढ दल नेकपाको चुनावी घोषणापत्रमा सूचना प्रविधिलाई आम नागरिकको पहुँचमा पुर्याउने प्रतिबद्धता थियो, तर सत्ता सम्हालेपछि सुविधा दिनु त कता हो कता, उल्टै सूचना प्रविधिको प्रमुख माध्यम इन्टरनेटमा 13% भन्दा बढी कर वृद्धि गरी थप महँगो बनाइएको छ। इन्टरनेटमा भएको कर वृद्धिको सत्तारूढ नेकपाकै पोलिट ब्युरो सदस्य एवं पूर्व विज्ञान तथा प्रविधि मन्त्रीले समेत खुलेर विरोध गरेका छन्।
सामाजिक सञ्जाल र अनलाइन मिडियालाई जनचेतना अभिवृद्धिका निम्ति सदुपयोग गर्ने, सबै विद्यालय, प्रशासनिक भवन, स्वास्थ्य चौकी, हुलाक कार्यालय र सेवा केन्द्रमा इन्टरनेट सुविधा उपलब्ध गराउने लगायतका बाचा तत्कालीन नेकपा एमाले र माओवादीको संयुक्त चुनावी घोषणापत्रमा उल्लेख थियो। दुवै दल मिलेर बनेको नेकपाको सरकारले यतिखेर चुनावी बाचा बिर्सेर दूरसञ्चार सेवा शुल्कका नाउँमा इन्टरनेटमा कर थोपरेपछि चौतर्फी आलोचना भएको छ। शुल्क बढाएपछि इन्टरनेट सेवा अब स्वत महँगो भएको छ। सूचना प्रविधिको यो युगमा इन्टरनेट सेवालाई सस्तो र सर्वसुलभ बनाउँदै लैजानु पर्नेमा सरकार भने उल्टो बाटोमा अघि सरेको छ।
समाजवाद निर्माण, समाजवाद उन्मुख अर्थतन्त्रको लागि हो भने दुईटै कुरो गर्नुपर्छ। आइसिटी एज ए इन्डस्ट्रिज पनि राज्यले विकास गर्यो भने त्यो इन्डस्ट्री डेभलप हुने बित्तिकै हामीले आम उपभोक्तालाई चाहिँ सस्तो, सुलभ, सहज रूपमा चाहिँ हामीले इन्टरनेट सर्भिसेस दियो भने यसको प्रभाव त्यो परिवारको शिक्षामा, त्यो परिवारको स्वास्थ्यमा, त्यो परिवारको अरूसँग आफ्नै परिवारजनसँग निकटता बढाउनमा पनि यसको उपयोग हुन्छ।
अहिले कर्मचारी, विद्यार्थी र किसान सबैका लागि इन्टरनेट सेवा सोख होइन, अनिवार्य आवश्यकता भइसकेको छ। महत्त्वपूर्ण सूचना र जानकारी लिने, आफ्ना गुनासा इन्टरनेटबाटै सरकार र जिम्मेवार पदाधिकारीसम्म पुर्याउने माध्यम पनि इन्टरनेट बनेको छ। यी सबैमा तगारो सिर्जना हुने गरी करमाथि कर थोपर्नु उचित नभएको सञ्चार प्रविधि अभियन्ता बताउँछन्।
जनताले कर बढाएर राजस्व बढी उठाउनुको सट्टामा यसलाई चाहिँ सहज बनाएर बढीभन्दा बढी धेरै जनसङ्ख्याले चाहिँ प्रयोग गर्न पाएको भयो भनेदेखि आखिरमा यसले राजस्वमा त फरक पार्दैन। सरकारले सोचेको के होला भनेदेखि यो कर बढाएर अलिकति राजस्व सङ्कलन गर्ने, तर कर बढाएपछि के हुन्छ त भन्दाखेरि त्यसको ग्राहकहरू कम हुन्छन्, कम भएपछि राजस्व त बढेन।
चुनावका मुखमा नेकपाका शीर्ष नेताले नै स्मार्ट सिटी, ई गभर्नेन्स, गाउँ गाउँमा इन्टरनेटदेखि निशुल्क वाइफाईसम्मका आश्वासन बाँडेका थिए। तर जब सत्तामा पुगे उनीहरू जनतालाई सूचनाको पहुँचबाट टाढा राख्न उद्यत देखिएका छन्। कान्तिपुर समाचारका लागि चितवनबाट प्रवीण दत्त र क्यामेरामा विकास जोशीका साथमा सञ्जीव बगाले, काठमाडौँ।
हेटौँडाको चौघडा स्थित हात्तीलेटमा अघिल्लो साताको शुक्रबार एकै रातमा सडक कालोपत्रे गरियो। भोलिपल्ट सवारी साधन के गुडेका थिए, कालोपत्रे पुरै उक्कियो। असारमा बजेट सकाउनकै लागि रातारात गरिएको कालोपत्रे कमसल सामग्रीको प्रयोगका कारण एक दिन पनि टिकेन।
हेटौँडा 6 चौगडादेखि गौरीटारसम्म 2.4 किलोमिटर सडक 55 लाख रुपियाँको लागतमा शुभेच्छा निर्माण सेवाले हात्तीलेटमा कालोपत्रेको काम थालेको थियो। 2074 वैशाखमा निर्माण सम्झौता गरेको कम्पनीले अन्तिम समयमा आएर असारे झरीमा सुरु गरेको थियो।
बजेट चाहिँ यो असार मसान्तभित्रमा सक्नुपर्ने भएको कारणले अनि रातारात चाहिँ विकास निर्माण गर्ने अनि काम फत्ते गरेर पैसा बोकेर हिँड्ने काम हो। वास्तवमा यो चाहिँ विकास त चाहिँ माघ फागुन चैत वैशाख जेठसम्म गर्नु पर्थ्यो नि।
गुणस्तरीय काम नभएको सर्वसाधारणको गुनासोपछि हेटौँडा उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयले पुनः गुणस्तरीय कालोपत्रे गराउने शर्तसहित निर्माण कम्पनीलाई बाँकी काम गर्न अनुमति दिएको जनाएको छ।
जहाँ जहाँ बिग्रिएको छ, बिग्रिएका ठाउँहरूमा दुई पटक तीन पटकसम्म त्यसलाई चाहिँ मर्मत सम्भार गरिराख्नु भएको छ। त्यो पनि यो निर्माण भइसकेपछि पनि एक वर्षसम्म उहाँहरूले त्यो मर्मत सम्भार गर्नुपर्ने उहाँहरूको दायित्व र जिम्मेवारी भएको हुनाले यो आज मर्मत गरेर मात्रै पुग्दैन, त्यो एक वर्षसम्म निरन्तर रूपमा उहाँहरूले मर्मत गरिरहनुपर्छ।
हेटौँडाको हात्तीलेटमा गरिएको कालोपत्रे प्रतिनिधि घटना मात्रै हो। असारे विकासको यो प्रवृत्ति जताततै छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि रोकिने अपेक्षा गरिएको यस्तो अनियमितता अहिले पनि उस्तै छ। आर्थिक वर्षको अन्त्यमा गुणस्तरहीन काम गरेर बजेट सिद्ध्याउने परिपाटी रोक्न जनप्रतिनिधि जिम्मेवार बन्ने कि? यस्ता गुणस्तरहीन काम गरेर बजेट सक्ने परिपाटीलाई जनप्रतिनिधिहरूले रोक्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
पाँचथरमा पुल निर्माणको जिम्मेवारी लिएको स्वच्छन्द निर्माण सेवा कम्पनीका ठेकेदार र कर्मचारी फरार भएका छन्। सम्झौता सकिएको 4 वर्ष बित्न लाग्दा पनि काममै नसकी निर्माण व्यवसायी र कर्मचारी फरार भएका हुन्।
पाँचथरलाई तेह्रथुमको म्याङलुङसँग जोड्न तमोर नदीको लुबुघाटमा पुल निर्माणको जिम्मेवारी लिएको स्वच्छन्द निर्माण सेवाका ठेकेदार र कर्मचारी काम गर्नु त परै जाओस्, ज्यामी, खरिद गरिएको सामग्री र होटलमा खाएको पैसासम्म नतिरी फरार भएका हुन्।
यति धेरै बेमानी गरिएको छ यो पुल बनाउने कुरामा। तपाईँको पटक पटक चाहिँ उहाँहरूलाई हामीले तागता गर्दा के गर्दा नि पहुँचले पावरले उहाँले चाहिँ तपाईँको मतलब यो पुल निर्माणमा चाहिँ ढिला सुस्ती गरिदिएर यो क्षेत्रका मान्छेहरूलाई प्रभावित बनाउनु भएको छ। यति धेरै।
पुल निर्माणका लागि स्वच्छन्द निर्माण सेवाले सडक विभाग मातहतको पुल सेक्टरसँग 2068 सालमा सम्झौता गरेको थियो। 17 करोड रुपैयाँमा निर्माणको जिम्मेवारी लिएको यो पुलको निर्माण कार्य 2071 सालमै सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ। निर्माण कम्पनीले काम सक्नु त परै जाओस्, मजदुरको ज्याला र प्रयोग भएका सामग्रीको पैसा पनि भुक्तानी नगरेको पीडितको गुनासो छ।
म गिटीको एउटा पेटी ठेकदार। मैले गिटीको पेटी लिएँ, ठेक्का लिएर काम सम्पन्न गरेँ, तर त्यो पैसा अहिलेसम्म आएको छैन।
निर्माण व्यवसायी र तिनका कर्मचारीले स्थानीयका होटलमा खाएको खानाको पैसा समेत तिरेका छैनन्। पिल्लर निर्माण गरी त्यसमाथि ढलाई गर्नुपर्नेमा 4वटा पिल्लरको काम सकेर व्यवसायी र कर्मचारी फरार भएका हुन्। मेची पहाडको पाँचथरलाई कोशीको तेह्रथुमसँग सिधा सम्पर्कमा जोड्न सुरु गरिएको 50 किलोमिटर सडक निर्माण कार्य पुरा भइसके पनि 157 मिटर लम्बाइ र 3 मिटर चौडाइ रहेको यो पुल निर्माण नहुँदा तेह्रथुम र पाँचथरबाट गएका सवारी र ढुवानी साधन तमोर नदीबाटै फर्कनु पर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, कुमायक गाउँपालिका, पाँचथर।
नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई कुल कर्जाको 10% कृषि क्षेत्रमा लगाउनु पर्ने बाध्यकारी व्यवस्था गरे पनि ब्याङ्कहरू यो क्षेत्रमा लगानी गर्न उदासीन छन्। जेठ मसान्तसम्म कृषिमा वाणिज्य ब्याङ्कहरूको लगानी जम्मा 7.25% मात्रै पुगेको छ।
जेठसम्मको तथ्याङ्क हेर्दा ब्याङ्कहरूले कृषि क्षेत्रमा 1 खर्ब 47 अर्ब रुपैयाँ लगानी गरेका छन्, जुन कुल कर्जाको 7.21% हो। निजी ब्याङ्कहरूको मात्रै हिसाब गर्दा यो अङ्क अझै कम हुन्छ, किनभने 30% हिस्सा त कृषि विकास ब्याङ्क एक्लैको छ। यसले कृषि क्षेत्रमा लगानीप्रति ब्याङ्कहरूको अरुचि प्रष्टै देखिन्छ।
2074-75को वार्षिक तथ्याङ्क उपलब्ध भइसकेपछि राष्ट्र ब्याङ्कले विश्लेषण गर्नेछ, कति पुग कति अपुग, त्यसको आधारमा निर्णय चाहिँ अगाडि चाहिँ लिनेछ राष्ट्र ब्याङ्कले।
त्यसो त उत्पादनमूलक क्षेत्रमा कर्जा केन्द्रित गर्ने नीति राष्ट्र ब्याङ्कले 9 वर्ष अघि नै ल्याएको थियो। गत वर्षको मौद्रिक नीति मार्फत कुल कर्जाको 10% लगानी कृषि क्षेत्रमा गर्नै पर्ने व्यवस्था ल्यायो। घर जग्गा गाडी जस्ता अनुत्पादक क्षेत्रमा लगानी गरेर उच्च नाफा कमाउन उद्यत ब्याङ्कहरू किसानसम्म गएर जोखिम उठाउन हिचकिचाएको देखिन्छ। बरु कृषिमा तोकिएको कर्जा सीमा नपुर्याउने ब्याङ्क नै समय सीमा बढाउने लगायत आफू अनुकूल व्यवस्थाको पैरवी गर्दैछन्।
यसका समस्या भनेको चाहिँ कृषिबाट व्यावसायिक कृषिका लागि ठुलो कर्जाको माग पनि कम आएको छ र सानो सानो कर्जाले यति ठुलो एमाउन्टको कर्जा तुरुन्तै एकै वर्षमा दिनलाई सम्भव हुँदैन, केही समय लाग्छ। हो, राष्ट्र ब्याङ्कले तोकेको छ, हामी पुर्याउँछौँ, तर समय चाहियो भन्ने मात्रै हो।
ब्याङ्करहरू कृषि क्षेत्रमा ठूला व्यवसायीबाट कर्जाको माग नै नभएको बताएर किसानलाई बेवास्ता गरिरहेका छन्। उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने राष्ट्रिय नीतिलाई चुनौती दिने ब्याङ्कमाथि केन्द्रीय ब्याङ्कले कारवाही गर्छ कि उनीहरूकै माग अनुसार समयावधि लम्ब्याउँछ, प्रतीक्षाको विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ सुदिल पोखरेल र नितु पण्डित, काठमाडौँ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। पाकिस्तानमा अर्को साता हुने आम निर्वाचनलाई लक्षित गरेर सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। अघिल्लो साता बलुचिस्तान प्रान्तमा चुनावी र्यालीमा भएको विस्फोटमा स्थानीय उम्मेद्वारको मृत्यु भएपछि आउँदो बुधबार हुने निर्वाचनलाई लक्षित गर्दै पाकिस्तानका सबै सहरमा सुरक्षा व्यवस्था कडा पारिएको हो। निर्वाचन अघि पाकिस्तानका मुख्य तीन ठूला दल आफ्नो अन्तिम प्रचार प्रसारमा व्यस्त छन्। सत्तारूढ पाकिस्तान मुस्लिम लिग नवाजले सेहवाज शरीफलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। सेहवाज पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ हुन्। भ्रष्टाचारको आरोपमा नवाजसँगै उनकी छोरी अहिले कारावासमा सजाय भोगिरहेका छन्। यस्तै पाकिस्तान पिपुल्स पार्टीले युवा नेता बिलावल भुट्टोलाई आफ्नो प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। 29 वर्षीय बिलावल पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोका छोरा हुन्। यस्तै पूर्व क्रिकेटर इमरान खानको पार्टी तेहरिक ए इन्साफ पनि यसपटक निर्वाचनमा मुख्य पार्टीका रूपमा अघि आएको छ। निर्वाचन अघि गरिएका विभिन्न चुनावी नतिजाले यसपटक पाकिस्तान मुस्लिम लिग र तेहरिक ए इन्साफ बीच प्रमुख प्रतिस्पर्धा हुने देखिएको छ। भुट्टोको पाकिस्तान पिपुल्स पार्टी तेस्रो नम्बरमा छ। पाकिस्तानमा संसदको 322 सदस्यको लागि निर्वाचन हुँदैछ, जसमा 272 प्रत्यक्ष निर्वाचित हुनेछन्। पाकिस्तानमा अघिल्लो साता एक चुनावी र्यालीलाई लक्षित गर्दै आत्मघाती विस्फोट गराइँदा 125 भन्दा बढीले ज्यान गुमाएका थिए। निर्वाचन अघि यस्तै घटना दोहोरिन नदिन पाकिस्तानमा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ।
प्रकृतिले नदिएर के भो, प्रविधिको साथ र सहयोगी मन भेटेपछि जन्मदै हात नभएका वा गुमाएका बालबालिकाले निशुल्क कृत्रिम हात पाउन थालेका छन्। यसले बालबालिकाको दैनिक जीवन मात्र होइन, खेल्न, मनोरञ्जन लिन र व्यक्तित्व विकास गर्न पनि सहज हुने अपेक्षा छ।
ज्ञानेश्वरकी 7 वर्षीया खुसी श्रेष्ठको खुसी आज थामिन सक्नु थियो, कारण जन्मेदेखि नै देब्रे हात नभएकी उनले आज हात पाइन्। नयाँ कृत्रिम हातले अब उनी बल खेल्न, साइकल कुदाउन, पौडी खेल्न सक्नेछिन्।
र एकदमै एक्साइटेड छ होइन। अब पहिलादेखि नै उसलाई भनौँ न, मैले अघि डाक्टर साहबहरूले भन्नुभयो दुइटा चाहिँ अप्सन पनि छ भनेर, त्यो कलरमा पनि एकदम एक्साइटेड भएको छ। मेन कुरा चाहिँ उसलाई त्यो क्याच गर्नलाई नै प्रब्लम छ कि, जस्तो कुनै चिजहरू खोल्नु पऱ्यो भने यो आफ्नो बडीमा चाहिँ यसरी एट्याच गरेर गर्ने चिज थियो, अब यो चाहिँ कम हुन्छ यसले।
क्यानाडा बस्ने मेकानिकल इन्जिनियर ऋषि श्रेष्ठले आफ्नै पहलमा कृत्रिम हात बनाएका हुन्। यो हात अन्य नक्कली हात जस्तो गरुङ्गो छैन, करिब 100 ग्राम छ। अपाङ्गता हुनु बालबालिकाको दोष होइन, समाज र परिवारको उचित साथ र सहयोग हुनुपर्छ भन्ने उनले 15 वर्ष मुनिका बालबालिकालाई निशुल्क हात दिने बताएका छन्। आफ्नै साथीसँग र आफन्तको सहयोगमा अभियान थालेका ऋषिले प्रविधि हस्तान्तरणका लागि नेपाली युवालाई कृत्रिम हात निर्माण तालिम समेत दिइरहेका छन्।
यो हात चाहिँ अब जेनरली भन्नुपर्दाखेरि यसले फङ्सनल कामहरू गर्छ, जस्तो बच्चाहरूलाई साइक्लिङ गर्नु पर्यो, अनि अब स्विमिङ गर्नु पर्यो, कुनै कुराहरू समात्नु पर्यो, कुनै कुराहरू मसिनहरू स्टार्ट गर्नु पर्यो या कपीहरू गर्नु पर्यो, यी पनि यसले लेख्न पनि सक्छ। यसले ठुलो ठुलो कुरा गर्दैन, तर एउटा साधारण बच्चालाई चाहिने कामहरू सबै गर्न सक्छ।
क्यानाडावासी ऋषिले झैँ विदेशमा रहेका अन्य नेपालीले पनि उता हासिल गरेको ज्ञान, सिप र धनको थोरै अंश स्वदेशमा प्रयोग गरे यस्ता धेरै सीमान्त नेपालीको जीवनमा परिवर्तन आउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनताका आवाज हामीले आज रूपन्देही र झापामा सोधेका छौँ, इन्टरनेट प्रयोगमा करको भार थोपर्ने सरकारको निर्णयलाई के भन्नुहुन्छ?
जनताको आवाज।
स्मार्ट सिटी बनाउँछु, वाइफाई जोन बनाउँछु भन्ने अहिले नेकपाको सरकारले जुन चाहिँ वृद्धि गरिरहेछ हरेक संचार क्षेत्रमा, यो चाहिँ बिल्कुल राम्रो पक्ष चाहिँ छैन। आम जनता सूचनाको पहुँचमा छन्, तर यो शुल्क वृद्धिले गर्दाखेरि सबलाई चाहिँ ढाड सेक्ने काम मात्र गरेको छ।
पहिले चुनाव जित्ने बेला चाहिँ एउटा कुरो भन्ने र चुनाव जितिसकेपछि अर्को कुरो गर्ने चाहिँ सरासर सोझा साझा जनतालाई ठगेको कुरो बुझ्यो।
अहिले तत्कालको लागि चाहिँ त्यति उपयुक्त देखिँदैन। अब केही गृह कार्य गरेर केही पछि गरेको भए सबैको मनस्थिति चाहिँ त्यो खालको हुन्थ्यो र सबै रेडी हुन्थ्यो होला।
सरकारले कर लिए अनुसार सेवा सुविधा चाहिँ सही हिसाबले गुणस्तरीय सेवा प्रदान गरोस्।
सबैतिर यसको मूल्य चाहिँ कम हुँदै गइरहेको अवस्थामा यहाँ नेपालमा चाहिँ तपाईँको सरकारले कर बढाउनु उपयुक्त छैन।
सबैलाई चाहिँ यो एकदम अनिवार्य आवश्यकता जस्तो भइसकेको बेलामा चाहिँ सरकारले यो शुल्क बढाउनु भनेको चाहिँ राम्रो कुरा होइन।
अत्यावश्यक साधन नभई नहुने चाहिँ कुराहरूलाई चाहिँ अलिकति सुलभ बनाएर राहत दिने कुरामा यो अत्यन्तै ढाड सेक्ने गरी महँगो भयो।
त्यति अस्वाभाविक होइन, तर राज्यले चाहिँ जसरी करहरू बढाउँदै जान्छ जनताको सुविधाहरूमा ध्यान दिनुपर्ने हो।
सबैलाई चाहिने कुरा भएको हुँदा सरकारले चाहिँ रेट नबढाउँदा राम्रो, पुरानै कायम गर्दा राम्रो।
शुल्क बढाउनु त ठिकै हो, तर ती अनुसारको क्वालिटी नदिने, सेवा नदिने त चाहिँ एकदमै नराम्रो हो।
टेलिफोन, विद्युत, इन्टरनेट भनेको चाहिँ यो कम्पलसरी आवश्यकता भइसक्यो र कम्पलसरी आवश्यकता र प्रत्यक्ष जनतालाई मार पर्ने चाहिँ यो जुन वृद्धि भइरहेको छ यो चाहिँ तत्काल फिर्ता हुनुपर्छ।
सिङ्गो सहरलाई दुर्गन्धित बनाइरहेको काठमाडौँ उपत्यकाको फोहोर एक सातापछि तत्कालका लागि उठाइएको छ। तर नुवाकोटको सिस्टोल स्थित डम्पिङ साइटमा फोहोरमाथि बनाइएको बाटोको विकल्प अझै खोजिएको छैन, जसका कारण बाटो फेरि भाँसिएर जुनसुकै बेला दोहोरिन सक्नेछ।
फोहोर फाल्न ल्याउने यी गाडीहरू उक्लिनका लागि यही यति खण्ड मात्रै बाटो बिग्रिँदा समेत यहाँ फोहोर व्यवस्थापनमा ठुलो चुनौती बढेको छ।
3 वर्षको लागि फोहोर व्यवस्थापन गर्ने भनिएको सिसडोलमा पछिल्लो 13 वर्षदेखि फोहोर फालिएको छ। बाटोको समस्याले बारम्बार फोहोर नउठ्नु र सहर दुर्गन्धित भइरहनु राजधानीको नियति नै हो। कहिले बाटो नबनाएकोमा ककनीका स्थानीयवासीको विरोधले त कहिले फोहोर बोकेका ट्रक डम्पिङ साइटसम्म उक्लिनै नसक्ने गरी बाटो भासिएर समस्या आइरहन्छ। फोहोर व्यवस्थापनको दीर्घकालीन उपायप्रति जिम्मेवार निकाय उदासीन भइदिँदा समस्या दोहोरिरहेको हो।
हिउँदभरि बाटो बनाउनुहोस् भन्दाखेरि धेरै ठाउँमा बाटो बनाउनु समस्या देखाउँदाखेरि उहाँले बनाउनु भएन। यो प्रत्येक वर्ष यो लगभग लगभग 6-7 वर्ष अगाडिदेखि नै यो वर्षायाममा सधैँ समस्या यस्तै भएको छ। यो सधैँ उहाँले के गर्नुहुन्थ्यो भने यो अब भन्दाखेरि अब कोही कोहीलाई आक्षेपलाई के होला कुन्नि हो, यो बर्खायाममा यो जटिल प्लेट भनेर यस्तो यस्तो समस्या देखाएपछि अब के के गर्न मिल्छ यहाँ, त्यही गर्न मिल्ने भएको कारणले हो कि अब के कारणले हो, उहाँले चाहिँ हिउँदभरि सुतेर बस्ने, बर्खा लगाएपछि अनि बाटो बनाउने, हरेक गर्ने, 5वटा टिफर ल्याउने अनि हरेक थरी काम गर्ने गर्नुहुन्छ।
आज दुई हात भोलि दुई हात गर्दै बासिँदै 2 मिटर 1 मिटर बासिँदै गएको छ तल। कसैले वास्ता व्यस्ता छैन। कुनै बेला गाडी पठाउँछ, कुनै बेला मिसिन पठाउँछ, नगरपालिकाले हेर्दैन। पैसा जति नेता र सब दुनियाँले खाँदै सकिहाल्छ।
फोहोर व्यवस्थापनका लागि सिसडोलभन्दा करिब 3 किलोमिटर पर बञ्चरे डाँडामा सयौं रोपनी जग्गा छुट्याइएको छ, तर त्यसतर्फ कुनै तयारी छैन।
उहाँ बन्जरे डाँडामा 1700 रोपनीदेखि 2000 रोपनीसम्म अतिक्रमण गरेको छ। अहिले हामीले लगभग त्यो 10 देखि 12 वर्ष 15 वर्ष हुन लागिसकेका छन्। त्यो ठाउँमा कमसेकम फिल्ड बनाउनुहोस् भनेर तपाईँको हामीले बेला बेलामा दबाब दिँदा पनि अहिलेसम्म राज्यको सुनवाई पनि भएको छैन।
अघिल्लो साताको वर्षातले सिसडोलमा बाटो भासियो। काठमाडौँ, ललितपुर र भक्तपुरका फोहोर बोक्ने ट्रक उक्लिन सकेनन्। सहरका चोक गल्लीमा फोहोरको थुप्रो लाग्यो। उपत्यकावासीको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको समस्यामा काठमाडौँ र ललितपुर महानगरपालिकाका न कर्मचारी बोल्न चाहन्छन् न त जनप्रतिनिधि नै जवाफ दिन तयार छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारको कार्य सम्पादन कसरी मूल्याङ्कन गर्नुहुन्छ? ए उत्साहपरक, बी ठिकठिकै र सी निराशाजनक। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उत्साहपरकमा 16%, बी ठिकठिकैमा 33% र सी निराशाजनकमा 51%। अब जनमतमा आजको प्रश्न, कृषि क्षेत्रमा लक्ष्य अनुरूप ऋण प्रवाह गर्न ब्याङ्कहरू किन अनिच्छुक देखिएका होलान्? ए कर्जा डुब्ने डरले, बी माग कम भएर र सी ब्याङ्कले आफ्नो सुविस्ता मात्र हेरेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इङ्ल्यान्डको लर्ड्समा हुने त्रिकोणात्मक T20 series र नेदरल्यान्डसँगको एक दिवसीय क्रिकेट सिरिज खेल्न जाने नेपाली क्रिकेट टोली भोलि त्यसतर्फ प्रस्थान गर्नेछ। गत फेब्रुअरीमा जिम्बाब्वेमा भएको विश्वकप छनौटबाट एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि नेपालले पहिलोपटक T20 र एक दिवसीय खेल खेल्न लागेको हो। युरोप भ्रमणमा जाने 15 सदस्यीय खेलाडी सहितको नेपाली टोलीलाई युवा तथा खेलकुद मन्त्री Jagat Bahadur Vishwakarma, cricket player association of नेपालका अध्यक्ष मनिष राज पाण्डे लगायतले विदाई गरे। क्रिकेटको होम मानिने इङ्ल्यान्डको लर्ड्समा जुलाई 29 तारिकमा नेपालले त्रिकोणात्मक T20 series खेल्दैछ, जसमा नेपाल, नेदरल्यान्ड्स र मेरिलिबोन क्रिकेट क्लब MCC बीच प्रतिस्पर्धा हुनेछ। एक दिने त्रिकोणात्मक सिरिज अन्तर्गत नेपाल र नेदरल्यान्ड्स बीचको खेललाई आइसिसीले अन्तर्राष्ट्रिय मान्यता पनि दिएको छ। प्रतियोगितामा एमसीसीको कप्तानी श्रीलङ्काका पूर्व क्रिकेटर महेला जयवर्धनले गर्नेछन्। यस्तै स्कटल्यान्डका डायलन बज, एलास्टर इभान्स र मार्क वाटले पनि एमसीसीबाट खेल्नेछन्। नेपालले सन् 2015 पछि पहिलो पटक T20 खेल्न लागेको हो। नेपालले सन् 2015को जुलाईमा T20 विश्वकप छनौटमा पपुवा न्युगिनीसँग खेलेपछि खेलेको छैन। त्रिकोणात्मक सिरिजपछि नेपाली टोली एक दिवसीय क्रिकेटको डेब्यू खेल खेल्न नेदरल्यान्ड्स जानेछ। नेपालले एम्स्टर्ड्याममा घरेलु टोलीसँग अगस्त 1 र 3 तारिकमा एक दिवसीय क्रिकेट सिरिज खेल्नेछ।
लन्डन जानुअघि कप्तान पारस खड्काले पहिलो एक दिवसीय क्रिकेट खेल्न उत्साहित रहेको बताए। यस्तै प्रशिक्षक जगत टमाटाले आफूहरू राम्रो क्रिकेट खेल्दै जित निकाल्ने लक्ष्यसहित युरोप भ्रमणमा जान लागेको धारणा राखे। नेपालले अगस्तमा नेदरल्याण्डस विरुद्ध अन्तर्राष्ट्रिय एक दिवसीयमा डेब्यू गर्दैछ। यो शक्ति गौचनको खेल जीवनको अन्तिम विदेश यात्रा हुनेछ। सक्रिय खेल जीवन त्याग्ने घोषणा गरेका शक्तिको यो यात्रासँगै नेपाली क्रिकेटको एउटा कालखण्ड पनि फेरिनेछ।
सन्यास खेलाडीको प्रिय शब्द होइन, तर सत्य हो। हरेक खेलाडीको जीवन एक न एक दिन यही अप्रिय शब्दमा आएर ठोकिन्छ। यसको सामना गर्न भने अथाह साहस चाहिन्छ। नेपाली क्रिकेटको उतार चढावका साक्षी शक्तिले पनि यो साहस बटुले र बुधबार भारी मनले सन्यास लिने सही समय आएको जानकारी गराए। उनले यसो भनिरहँदा अगाडि थिए पारस खड्का र उनको युवा टोली, जो इतिहासमै पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्न जाँदैछन्। अगस्त 1 र 3 मा नेदरल्याण्डसँग नेपालले एक दिवसीय खेल्दैछ।
I think this is the right time to move forward होइन, किनभने यति वर्ष खेलिसक्यो र मैले पनि पहिला पनि मिडियालाई भनिरहेको थिएँ, जब जब मलाई लाग्छ कि अब मेरो खेलाडीहरूले चाहिँ मलाई विश्वास दिलाउँछ कि आउने जुन स्टेज छ तिनीहरूले चाहिँ मभन्दा पनि राम्रो पर्फर्मेन्स गर्छ भने त्यतिखेर चाहिँ म आफ्नो रिटायरमेन्टको घोषणा गर्छु। र I think this is the right time.
शक्तिले अन्तिम खेल भने नेपालमा नै खेल्ने इच्छा व्यक्त गरेका छन्। उनी चाहन्छन् जहाँबाट क्रिकेट यात्रा सुरु भयो त्यही अन्त्य होस्। शक्तिको विदाईका लागि नेपालमा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न क्रिकेट खेलाडीले सरकारसँग माग पनि गरेका छन्।
म चाहन्छु कि आउने विगत वर्षमा चाहिँ यही बेन्चले चाहिँ जसरी म फर्स्ट ओडिआई खेलेर चाहिँ बिदा हुन्छु भने I think यो बेन्चले चाहिँ टेस्ट खेलेर चाहिँ बिदा होस् भन्ने मेरो एउटा शुभकामना छ।
स्पिन बलिङ जति शालीन हुन्छ, शक्ति पनि ठ्याक्कै त्यस्तै छन्। राष्ट्रिय टिमका कप्तान पारस खड्काले शक्तिसँग खेल्न पाउनु गर्वको कुरा भएको प्रतिक्रिया दिए।
त्यो कहिले पनि सोचेको थिइनँ कि भनौँ न शक्ति गौचनहरू जस्तोसँग भनौँ न क्रिकेट खेल्न पाउँछु या ड्रेसिङ रुम सेयर गर्न पाउँछु भनेर। सो भेरी भेरी ग्ल्याड र I hope भनौँ न उहाँको भनौँ न राज्यले उहाँले क्रिकेटलाई र राज्यले गरेको जुन एउटा कन्ट्रिब्युसन त्यसलाई सम्मान बापत एउटा राम्रो पुरस्कारको घोषणा गर्नुहुनेछ र त्योभन्दा पनि important I think we will miss him for sure.
सन् 2001 मा अन्डर 17 एसिया कप मार्फत शक्तिले करियर सुरु गरेका थिए। 2002 को एसिसी ट्रफीमा ओमान विरुद्धको खेल मार्फत उनले राष्ट्रिय टिममा डेब्यू गरे। उनी अन्डर 19 र सिनियर टिमबाट शतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी हुन्। यस्तै राष्ट्रिय टिमबाट 1000 रन पूरा गर्ने पनि उनी पहिलो हुन्। नेपाल डिभिजन 5 देखि T20 विश्वकप खेल्दै र एक दिवसीय मान्यता पाउँदासम्मका सारथी शक्तिले राष्ट्रिय टिमका लागि सदैव प्रेरणादायी भूमिका निर्वाह गरे, जुन नेपाली क्रिकेटले सदैव सम्झिनेछ।
भनिन्छ 12 वर्षमा त खोलो पनि फर्कन्छ। बाँकेमा सबैले आशा मारेको महिला क्रिकेट अब फेरि उदाउने सङ्केत देखिएको छ। महिला क्रिकेटको उर्वर भूमिका रूपमा मानिने बाँकेमा एक समय खेलाडी पाउन कठिन थियो, तर यति बेला फेरि महिला क्रिकेटप्रति किशोरीहरूको चासो बढ्दै गएपछि पुरानो लयमा फर्कने सङ्केत देखिएको छ।
बाँकेको कोहलपुर स्थित प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदानबाट 2061 सालमा महिला क्रिकेटको बीजारोपण भएको थियो। यो मैदानबाट उदाएका महिला क्रिकेटरहरूले राष्ट्रिय टिममा वर्चस्व जमाएका थिए। नेरी थापा, ममता थापा, सीता राणा, बिनु बुढामगर, तृष्णा सिंह, मनिषा रावल, सीता मगर र केसरी चौधरीले क्रिकेट सुरु गरेको 4 वर्षमै अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने अवसर पाएका थिए। तर घरेलु प्रतियोगिता शून्य र महिला क्रिकेट कमजोर हुँदै गर्दा बाँकेमा अरू महिला खेलाडी जन्मन सकेनन् भने यो खेलप्रतिको चासो पनि घट्दै गयो। त्यसपछि आशा मारेको महिला क्रिकेट पुरानै मैदानबाट फेरि उदाउने सङ्केत देखिएको छ।
मेरो चाहिँ घरबाट नै सपोर्ट पाइराखेको छु अहिलेसम्म। मेरो चाहिँ क्रिकेट चाहिँ नेसनल लेभल नभएर इन्टरनेसनल लेभलमा खेल्ने चाहना छ क्रिकेटको। अरू देशमा गएर अरू देशमा आफ्नो देशको मात्र नभएर परिवार सबैको नाम चिनाउने र आफ्नो सानो ठाउँदेखि निस्केको मानिस एउटा नेपालको नै नागरिक बन्ने चाहना छ।
राष्ट्रिय खेलमा पुग्यो भने त्यहाँ पनि एकदमै बढी कोसिस गर्ने, एकदमै ट्राई गर्ने। त्यसपछि अन्तर्राष्ट्रिय खेलमा पुग्यो भने पनि त्यसमा पनि राम्ररी नै खेल्ने कोसिस गर्नेछु।
अनुभवी खेलाडी मैदान छाडेर पलायन भएका बेला कलिला किशोरीहरू ब्याट समातेर अभ्यासका लागि मैदानमा उत्रेको देख्दा बाँकेबाट महिला क्रिकेट र क्रिकेटरको उदय हुने सम्भावना देखिएको हो।
राष्ट्रिय खेलसम्म जानलाई त निरन्तरता दिनु पर्यो। अब ब्याटिङ बलिङ अब सबै अलि राम्रो गराउनु पर्यो।
यसै खेलबाट नै हामी भविष्यको लक्ष्य निर्धारण गर्ने सक्छौँ भने पनि यसबाट फाइदा धेरै छ।
महिला क्रिकेटमा जुन किसिमको सम्भावना केही वर्ष अगाडिसम्म थियो त्यो यति बेला कम हुँदै गएको छ। यस्तो अवस्थामा पनि भर्खर क्रिकेट सिक्दै गरेका यी किशोरीहरूको चाहनालाई मर्न नदिन स्थानीय निकायले चासो दिन जरुरी छ। क्रिकेटको माध्यमबाट देशको नाम चम्काउने सपनाका साथ उठेका यी महिला क्रिकेटरलाई राज्यले संरक्षण दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, कोहलपुर, बाँके।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।